यो देशका तीन शिखर पुरुषहरूको शुभकामना सुनाएँ। त्यसपछि मैले अर्को एउटा अभियन्ता तोकिएको सम्बन्धमा भनेर एउटा पढ्दैछु। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पुरातत्व विभाग श्री ध्रुवप्रसाद गजुरेल, तारकेश्वर नगरपालिका 3 काठमाडौँ, विषय अभियन्ता तोकिएको सम्बन्धमा। महोदय, तपाईँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उद्घोष गर्नुभएको मेरो धरहरा म आफै बनाउँछु भन्ने नारा बमोजिम चेतनामूलक कार्यक्रम गरी आर्थिक सहयोग जुटाई यो महान अभियानमा हातेमालो गर्नुभएकोले नेपाल सरकारलाई कुनै आर्थिक दायित्व नपर्ने गरी तपाईँलाई धन्यवादसहित सामाजिक अभियन्ता तोकिएको बेहोरा जानकारी गराउँदछु। साथै भविष्यमा तपाईँबाट धरहराको पुनर्निर्माणको लागि अझै बढी सक्रियताका साथ सहयोगको अपेक्षा गर्दछु। भेष नारायण दाहाल, महानिर्देशक। यसरी हाम्रो अभियान निरन्तर रूपमा अगाडि बढिरहँदा तत्कालीन पुरातत्व विभागका महानिर्देशक भेष नारायण दाहालले अभियन्ता तोक्नु भएको थियो। मलाई जहाँसम्म लाग्छ उहाँले तोक्नु भएको अभियन्तालाई हामीले शिर ठाडो हुने गरी हामीले निरन्तर रूपमा दबाब दिएर धरहरा पुनर्निर्माण अभियानलाई धरहरा चाँडो बनाउनु पर्दछ भनेर हामीले विभिन्न प्रकारका दबाबहरू सिर्जना गरेका थियौँ। त्यसै अवधिमा हामीहरूले धरहरा बनाउन देउसी भैलो, हनुमानको नेपाल यात्रा लगायतका श्रृङ्खलाहरू, गाई जात्रा लगायतका डकुमेन्टरीहरू हामीले बनाएर युट्युबमा अपलोड गरेका थियौँ र अपलोड गरेर हेरे बापतको सम्पूर्ण रकमहरू धरहराको खातामा जम्मा हुने गरी युट्युब सेवा प्रदायक कम्पनीसँग सम्झौता पनि गरेका थियौँ र सो सम्झौता अनुरूप
के भयो? डाटा गयो क्या? 1 GB के
हजुर
1 GB त सक्यो क्या?
र हामीले त्यसरी युट्युब सेवा प्रदायक कम्पनीहरूलाई सम्झौता पनि गराएका थियौँ। त्यसरी सम्झौता गराएका केही भिडियोहरू युट्युबबाट झिकेका देखेका छन्। त्यो किन झिक्यो त्यसबारेमा मैले अब खोज नीति गर्नेछु। यो कुरा पनि मैले यसै कार्यक्रम मार्फत यहाँहरूलाई जानकारी गराएँ। र हामीहरूले विभिन्न धरहरा पुनर्निर्माण अभियानका सिलसिलामा हामीले केही कुराहरू राख्नुपर्ने कुराहरू राख्यौँ। अब हामी हाम्रा यहाँ आदरणीय स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूबाट केही रचनाहरू छन् भने हामी सुन्ने पनि छौँ। र हाम्रो धरहरा विशेष लाइभ कार्यक्रम पनि हो र धरहराको 22 तलाबाट गरिएको नेपाली साहित्य धरहरा मेरो पहिचान फेसबुक पेज र अन्य पेजहरूले हामीलाई हाम्रो यो कार्यक्रमलाई प्रत्यक्ष लाइभ गरिरहनु भएको छ, सेयर गरिरहनु भएको छ। सम्पूर्ण हामीलाई यस अवस्थामा हामीलाई निहालेर बस्नुभएका सम्पूर्ण आदरणीय स्रष्टाहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु। हाम्रो कार्यक्रममा जोडिनुहुन्छ भने कल रिक्वेस्ट पठाइनुहोस्। यहाँ विश्वको जुनसुकै ठाउँबाट पनि आफ्ना कुराहरू यहाँ सुनाउन सक्नुहुनेछ। म यति भन्दै आज केही रचनाहरू पाठ गर्नको लागि मैले अगाडि देखेको छु नेपाली साहित्यका उदयमान तारा पौडेल विमुसलाई देखेको छु। उहाँलाई कुनै रचना छ भने आफ्ना केही कुरा राखिदिएर वाचन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हार्दिक हार्दिक धन्यवाद। धरहरा मेरो आफै बनाउँछु भन्ने अभियानबाट, यो मूल नाराबाट सुरुवात गर्नुभएको हाम्रो विनाशकारी भूकम्पबाट क्षति भएको हाम्रो राष्ट्रको एक मिनार थियो, धरहरा थियो, यो राष्ट्रको उच्च गौरव थियो। त्यो धरामा मिल्न गएपछि पक्कै पनि हाम्रो राष्ट्रको पहिचानलाई पुनर्स्थापना गर्न जरुरी थियो। यो पुनर्स्थापना गर्ने कार्यलाई ध्रुवप्रसाद गजुरेल यस धरहरा मेरो निर्माण मेरो अभियान भन्ने अभियानका साथ जो उदय हुनुभयो, अगाडि बढ्नुभयो, साँच्चै गौरवपूर्ण छ। म हार्दिक आभार व्यक्त गर्दछु मेरो राष्ट्रको गौरवलाई पुनः स्थापना गर्नको लागि यति सशक्त भएर अगाडि लाग्नु भएकोमा। हामी सबैले यो साथमा हातमा हाते मालो र साथमा साथ मिलाएर यो धरहरालाई 22 तला बनाउन जुन अभियानमा उहाँ लाग्नुभयो, हामी पनि साथमा छौँ भनेर उहाँलाई जानकारी पनि गराउन चाहन्छु। र यो हाम्रो गौरव पुनः स्थापना भइसकेको छ। यस 22 तलाबाट आज हामी कार्यक्रम गर्न पाउँदा निकै आत्मविभोर भएकी छु। धरहराकै सन्दर्भमा हामीले गजलहरू लेख्ने गरेका छौँ। ध्रुवप्रसाद गजुरेल आदरणीय दाजुसँग म एउटै प्लेटफर्ममा एउटै मञ्चमा बसेर हामीले सिकाइ अभ्यासहरू गरिरहेका छौँ।
जुन पढ्न मन लाग्छ यहाँ।
हाम्रा लयबद्ध तरिकामा शब्दलाई मालामा बुनेर गजलको रूपमा र कविताको रूपमा हामीले पनि जनचेतना अभियान सुरु गरेका छौँ।
त्यहाँबाट झिक्नु त, यसबाट खोज्नु,
यो अभियानमा छु म। मैले यसै सिलसिलामा एउटा गजल कोरेकी छु। गजल यसरी सुरु हुन्छ। कहन्छु देशमा बडो म धरहरा बनाउँछु, जुटेर सत्य मार्ग यो हरा भरा बनाउँछु, जुटेर सत्य मार्ग यो हरा भरा बनाउँछु।
त्यसमा छैन क्या, त्यसमा छैन होला, त्यो
म विश्वमाझ अग्लिने अदम्य साहसी बनु, म विश्वमाझ अग्लिने अदम्य साहसी बनु, चिनुन्न विश्वले सुवर्ण यो धरा बनाउँछु, जुटेर सत्य मार्ग यो हरा भरा बनाउँछु।
छैन त्यसमा।
म मर्न दिन्न देशका मुनारको पिलाहरू, म मर्न दिन्न देशका मुनारको पिलाहरू, भरेर पुष्ट मल सशक्त यो जरा बनाउँछु, जुटेर सत्य मार्ग यो हरा भरा बनाउँछु। शपथ लिँदै समाजमा, शपथ लिँदै समाजमा, सिँढी बनोस् सगर्वको, स्वयं बनेर भाबियो दरोगरा बनाउँछु, स्वयं बनेर बाबियो दरोगरा बनाउँछु, जुटेर सत्य मार्ग यो हरा भरा बनाउँछु। विचार रोगले ढले, विचार रोगले ढले, सुधार्न सक्दछन् रको, विचार रोगले ढले, सुधार्न सक्दछन् रको, विशाल धरहरा छुने, विशाल धरहरा छुने, कुशल चरा बनाउँछु, जुटेर सत्य मार्ग यो हरा भरा बनाउँछु, हरा भरा बनाउँछु। धन्यवाद। यो गजलका साथै पुनः पनि हामी यो धरहरा निर्माण अभियानमा हातेमालो गरेर अगाडि साथमै छौँ। यो प्रतिबद्धता जाहेर गर्दछु। यो संसारले चिन्न सक्ने र संसारले पहिचान गर्न सक्ने, संसारले गर्व गर्न सक्ने हाम्रो 22 तलाको धरहरा साँच्चै नै त्यो सकल जो रङ्गी चङ्गी साँच्चै आकर्षक बन्न सकोस् र हाम्रो गौरव पुनः बन्न सकोस्। शुभकामना अर्पण गर्दै मेरा गजल र मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक धन्यवाद दिन चाहन्छु म पौडेल विमर्शलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो रचना वाचन अब दुईजना साथीहरूले गर्नुहुन्छ। मैले यस कार्यक्रममा हाम्रो साहित्यकार निकै स्वर्की धनी स्वर्की सुन्दरी सुशीला शर्मा धमलालाई पनि देखिरहेको छु। उहाँ पनि मास्तिर उक्लिँदै हुनुहुन्छ। उहाँलाई पनि एउटा कुनै गजल गाउनको लागि तयारी हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी वीरेन्द्र मालाकार हुनुहुन्छ, उहाँलाई पनि एउटा कुनै रचना गाउनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसभन्दा अगाडि म एउटा रचना गाउँछु। मैले गजलहरू साथीहरूले गाउनुहुन्छ, मैले चाहिँ आज नयाँ रचना गाइनँ, पुरानै एउटा रचना गाउँछु, वाचन गर्छु। 2072 सालमा गएको विनाशकारी भूकम्पको बेलामा हामीलाई भारतले निकै पीडा दिएको थियो। त्यस अवस्थामा मैले लेखेको एउटा कलम युद्ध मैले यही पुस्तकमा समावेश गरेको छु। सो कवितालाई म वाचन गर्न चाहन्छु। कलम युद्ध। म निहुरिदिन्छु, म शिर झुकाइदिन्छु, म निहुरिदिन्छु, म शिर झुकाइदिन्छु नेपाल स्वाभिमानको लागि, सरी, म निहुरिदिन्छु, म शिर झुकाइदिन्छु, नेपालीहरूको लागि म दिन बिताइदिन्छु, स्वाभिमानको लागि म झुक्नु पर्दछ भने कलमका टुप्पाहरूलाई म बन्दुक बनाइदिन्छु। म निहुरिदिन्छु, म शिर झुकाइदिन्छु, नेपालीहरूको लागि म दिन बिताइदिन्छु, स्वाभिमानको लागि म झुक्नु पर्दछ भने कलमका टुप्पाहरूलाई म बन्दुक बनाइदिन्छु। मार्दछु भनी छिमेकीले हाँस्दै विष पिलाउँदा पनि, मार्दछु भनी छिमेकीले हाँस्दै विष पिलाउँदा पनि अमृत गलामा राखी मुस्कुराइरहेको छु। मार्दछु भनी छिमेकीले हाँस्दै विष पिलाउँदा पनि अमृत गलामा राखी मुस्कुराइरहेको छु। होसियार, नाकाबन्दी गर्न पाइँदैन भन्दै कलमबाट नै एउटा युद्ध चलाइरहेको छु। मार्दछु भनी छिमेकीले हाँस्दै विष पिलाउँदा पनि अमृत गलामा राखी मुस्कुराइरहेको छु। होसियार, नाकाबन्दी गर्न पाइँदैन भन्दै कलमबाट नै एउटा युद्ध चलाइरहेको छु। आफ्नै संविधान घोषणा गर्दा नाकाबन्दी हुन्छ भने, आफ्नै संविधान घोषणा गर्दा नाकाबन्दी हुन्छ भने निर्दोष नेपालीहरू औषधि बिना मर्दछन् भने छाती खोलिसकेको छु, युद्ध गर्नु पर्दछ भनी करोडौँ कलममा मसी भरेको छु, एउटालाई नासिन्छ भने। आफ्नै संविधान घोषणा गर्दा नाकाबन्दी हुन्छ भने निर्दोष नेपालीहरू औषधि बिना मर्दछन् भने छाती खोलिसकेको छु, युद्ध गर्नु पर्दछ भनी करोडौँ कलममा मसी भरेको छु, एउटालाई नासिन्छ भने। युद्ध युद्ध कलमबाटै गर्दछु, युद्ध युद्ध कलमबाटै गर्दछु, देशलाई बचाउँदछु पनि, गोला बारुद क्षेप्यास्त्र ड्रोनबाटै हमला भए पनि। युद्ध युद्ध कलमबाटै गर्दछु, देशलाई बचाउँदछु पनि, गोला बारुद क्षेप्यास्त्र ड्रोनबाटै हमला भए पनि सबैलाई निस्तेज पार्दै अन्यायको विरुद्धमा लेख्दछु, सबैलाई निस्तेज पार्दै अन्यायको विरुद्धमा लेख्दछु, करोडौँ कलममा मसी भरेको छु, एउटालाई नासिन्छ पनि, करोडौँ कलममा मसी भरेको छु, एउटालाई नासिन्छ पनि। मैले कलम युद्ध एउटा कविता वाचन गरेँ। अब यसपछि म हाम्रा वीरेन्द्र मालाकारलाई एउटा गजल अथवा जे रचना छ सो वाचन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।